अष्टवैतराग हजारौं वर्षको इतिहास बोकेको बुद्धको जन्मभन्दा अघिदेखिको हो। मञ्जुश्रीले सहर बस्ने वातावरण तयार गरेपछि यो पवित्र भूमि गोकर्णसहित विभिन्न 8 स्थानमा बोधिसत्व प्रकट भएर सिद्ध भएको विश्वास गरिन्छ। यी 8 स्थानहरूलाई अष्टवैतराग भनिन्छ, जसमा मणिचुद्दह, गोकर्णेश्वर, किलेश्वर, गोपालेश्वर, कुम्भेश्वर, फनिकेश्वर, गर्तेश्वर र विक्रमेश्वर रहेका छन्।
उपोषध व्रतमा विशेष गरिकन शील समाधि प्रज्ञाको लाई चाहिँ यहाँ स्मरण गरिन्छ र त्यसको लागि आचरण गरिन्छ। बुद्धले भन्नुभएको थियो, त्यसैलाई नै आचरण गरेर यसलाई चाहिँ अभ्यास गर्नको लागि चाहिँ यस्ता वैतरागमा आएर चाहिँ यसलाई चाहिँ वाचन गरेर प्र्याक्टिसको रूपमा अब गुरुमलार्चनलाई पूजा गरेर हैन कथा नै वाचनहरू सुनेर अष्टवैतरागकै यसमा कथामा चाहिँ कुम्भेश्वरको महिमाको कुरा सुनेर चाहिँ त्यसलाई अभ्यास गरिकन यसलाई चाहिँ पूजा अर्चना गरेर आज उपोषध यहाँ व्रत बस्न गइरहेको छ।
महायानी परम्परा अनुसार बोधिसत्वलाई मान्ने गरिन्छ र बोधिसत्व नै बन्ने अभ्यास गरिन्छ। यसको लागि विभिन्न तीर्थस्थलहरूमा आएर तीर्थहरूको महत्त्वबारे जानकारी दिई पञ्चशील, दशशील पालन गराउने र अभ्यासको रूपमा उपोषध व्रत बस्ने गरिन्छ।
अष्ट वैराग भनेर चाहिँ हामीले 8वटा तीर्थ यो वैरागको चाहिँ हामीले जान्ने हिसाबमा चाहिँ गर्दै आएको चाहिँ अहिले चौथो पटक भइसक्यो। मलाई लाग्दछ 15 वर्ष भइसक्यो होला पहिला चाहिँ यो व्रत बसेको भन्नाले चाहिँ हामीले यो बारे चाहिँ बुझ्न छोडिसक्यो। त्यही भएको हुँदा हामीले कमसेकम व्रत बस्दा चाहिँ यहाँ कुम्भेश्वरमा पनि यसो हेर्दा चाहिँ हिन्दूको जस्तो लाग्छ, यहाँ बुद्ध धर्म पनि वज्रपाणी बोधिसत्व भएको रहेछ। बोधिसत्वले वज्रपातलाई रक्षा गरेको कारणबाट चाहिँ त्यहाँ धेरै नै उदार भएको हुँदा यो व्रत बस्ने चलन भइरहेको रहेछ। त्यही भएको हुँदा यो 8वटा मध्ये यो चारौँ यो कुम्भेश्वरमा आज चाहिँ व्रत हामी बसिरहेको आएको हो।
बौद्ध धर्मको सुरुवात शीलबाट हुन्छ। शील अकुशल कर्मतर्फ लागेको मनलाई बचाउने शील हो। त्यसैले शील पालना भए समाधि र प्रज्ञाको अभिवृद्धि हुन्छ। यही शील, समाधि र प्रज्ञाको अभिवृद्धिको लागि उपोषध व्रत बस्ने गरिन्छ।
चारवटा नदीमा 12वटा तीर्थ उपतीर्थ आएको छ। त्यो उपतीर्थभित्र चाहिँ नि यो अष्ट बोधिसत्व बसेको, अष्ट बोधिसत्व बसेको त्यसको पछाडि पनि अष्टमातृकाहरू छ। त्यो अष्टमातृकाको बिचमा बस्ने हामी यहाँको यता पूर्व भाग बस्ने, उत्तर भाग बस्ने भनेर त्यो सङ्कल्प गर्ने बेला यही नाम लिनुपर्छ। अष्टवैतराग मैत्रेय बोधिसत्व, गगनगन्ध बोधिसत्व, समन्तभद्र बोधिसत्व, वज्रपाणि बोधिसत्व, मञ्जुघोष बोधिसत्व, सवर्ण वर्ण विस्लिम्बिनी बोधिसत्व, खगर्भ बोधिसत्व। आज आएको चाहिँ नि मैत्री बोधिसत्व, वज्रपाणि बोधिसत्व भएको ठाउँमा।
महायान र वज्रयानमा संसारका सबै प्राणीहरूलाई निर्वाणमा पुर्याएपछि मात्र आफूले निर्वाण लिने भनेर बोधिसत्वचर्या गरिन्छ। यसभन्दा पनि फराकिलो क्षेत्र ओगटेर वज्रयानले बुद्धो भवेयं जगतो हिताय अर्थात् जगतको हितको लागि नै बुद्ध नै हुने भन्दछन्। जगत हितको कुराले व्यापक क्षेत्र ओगट्ने भएकोले वज्रयानमा सर्व प्रकारं जगतो हिताय अर्थात् सबै प्रकारले जगतको हित गर्ने सिद्धान्त अपनाइन्छ। वज्रयानको अभ्यासमा व्रत, धार्नी, मन्त्र, स्तोत्र, पाठ, जप, योग आदिको अध्ययन र अभ्यास गरिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथ बिसन्तर शाक्यको रिपोर्ट।